आफ्नो बाइकमा पेट्रोल सकेपछि यस्तै अरूको बाइकबाट झिक्नुपर्छ कि।
चोरेको झोलामा सकियो त।
यतै आएको छैन, मैले राख्दै थिएँ।
बतास खोल्लास् के
हेर गर्नु चाहिँ के हो भनेको के चेन छ नि यहाँ, हो यो चेन चाहिँ अलि लुज छ कि, त्यही भएर यसलाई टाइट गर्नु पर्यो भनेर रोकेको। हजुर महाराजहरूले आज मलाई धोका दिनुभयो होइन, लास्टै धोका दिनुभयो नि तपाईँहरूले आज।
के हामी सँगै खाइयो कि नै?
दाइ दुःख मन त छैन नि, लाग्यो है।
तर हामी भर्खर हामी सँगै खाइयो नि।
ल ल ल, तपाईँ अलि झ्यापमा हुनुहुँदो रहेछ, त्यही हो कुरा गर्नु मिलेन। तर लास्टै राम्रो राम्रो मान्छे रहेछ नि त होइन। अब तपाईँले त हेर्ने कुरो भएन, बिहा भएर राजन मैले त होला होइन,
कालो चस्मा लगाउने आँखा छड्के पार्ने।
कालो चस्मा लगाउने यसरी छड्के पार्ने हेर्ने अब के। Hi guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ होइन। आज चाहिँ हामी पाल्पा जान लाग्यो। हिजो चाहिँ तम्घासबाट आइयो अनि फेरि पाल्पा जान लाग्यो, किनकि त्यहाँ पूजा छ, त्यही भएर जान लाग्यो होइन। को को जान लाग्यो भन्दाखेरि चाहिँ म अनि यो एउटा त्यहाँबाट राजन जान लाग्यो। सबै हामी चाहिँ रेडी भइयो आज चाहिँ, ट्याक्क रेडी भइयो। राजन नि रेडी भयो उता, बाइक चाहिँ तल बाटामा छ। अब चाहिँ हामी जान्छौँ। ल हामी चाहिँ हिँड्ने हो, तिनजनाको साइज पर्दैन भनेर चाहिँ भाइ र म भएर हिँडेछौँ। उहाँ छ बाइक चाहिँ, बाइकमा जान्छौँ हामी। बाटो त हाम्रो गाउँको यस्तो डेन्जर विकास भएको नि आज त, आमामा विकास त्यो कुरै नगर्नु ढ्यान्न बाटो त तट। अब एक दुई दिनमा डेन्जर पिच हो, दामी खालको। दाइ यस्तो गरिदिनुहोस्। दाइले बाल दिनु भएन तर हामीलाई फरक पर्दैन। दाइले बाल दिनु भएन। आइज हाम्रो गाउँको बाटो हेर्नु न थट। अब एक दिन अर्को दिनपछि यस्तो दामी कालो पत्र गर्छ अनि त्यसपछि चाहिँ पिच हो के दामी खालको होइन दाइ। हेलो भनिदिनु न त अनि एकचोटि के हो र। दाइले ओक्ले लाउनु भयो रहेछ, मलाई डाँड लाग्यो। दाइ ओक्ले चेन्ज गरौँ न, ओक्ले एकचोटि ट्राई गरौँ न। बालै दिनु भयो दाइ जाऊँ। ओहो बाबु हेर त, यो बाइक लिएर जानुपर्छ क्या, तर दिन्न हामीलाई। सो हामी चाहिँ हाम्रै बाइक लिएर जान्छौँ। यता छ। फर्स्ट अफ अल चाहिँ हामी रिडी जान्छौँ। अहिले चाहिँ हामी रिडी आइसक्यो। रिडी चाहिँ किन रोकेको भन्दाखेरि चाहिँ यो बाइकको यो चेन छ नि यहाँ, हो यो चेन चाहिँ अलि लुज छ कि, त्यही भएर यसलाई टाइट गर्नु पर्यो भनेर रोकेको। के भन्छन् त्यो उता त बाटो एकदम अफरोडिङ छ नि त, त्यो अफरोडिङमा त झन् हिँडेपछि झन् चेन लुज हुन्छ, त्यही भएर यहाँ चेन टाइट गराउँदैछौँ हामीले चाहिँ। अहिले चाहिँ म मालमुल आएको छु होइन। अनि मालमुल चाहिँ किन आएको भन्दाखेरि चाहिँ जाँदै थियौँ अनि यो भाइको फेरि आँखामा फोहोर लागेको छ, आँखामा चिसोले हान्छ अनि त्यो चिसो हानेर चाहिँ आँखा रातो हुन्छ कि, त्यही भएर चाहिँ यसलाई यसको मम्मीसँग छोडिदिएर यो मम्मीसँग बसमा आउँछ अनि हामी चाहिँ बाइकमा जान्छौँ भनेर छोड्न आएको कि होइन बाबु। यता हेर, बाटो चिने जस्तो अहिले हाम्रो माल चाहिँ म आइरहेको छु नि त, चिने होइन हाम्रो माल अगाडि हेर त यता। ल म पनि अब यहाँ यसलाई छोडिदिन्छु अनि त्यहाँ सानो कामहरू छ के के दिन पर्ने छ त्यो दिन्छु र हामी डाइरेक्ट जान्छौँ। त्यो फ्याम अहिले चाहिँ हामी के भन्छन् यो पूजा भएको ठाउँमा आइसक्यौँ। यताबाट जान लाग्थेँ म, यताबाट चाहिँ रहेनछ जे होस् छिरिन न।
जाम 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 जाम।
ओए यस्तो धेरै क्राउड छ कि यहाँ चाहिँ, भर्खर बाइकमा आएको त खुट्टै लुलो भएछ कि। यही हो हाम्रो
होइन बब्ता माइजूलाई त चिनेछौ नि तिमीहरूले।
बबिता माइजूलाई त केलाई नचिन्ने, तर बबिता माइजूको माउलीलाई चिनेको छैनौँ।
गाडी गाडी पोख्यो सबै।
दाइ बबिता माइजूलाई त चिनेछौँ कि, बबिता माइजूको पहिचानवालालाई हामीले चिनेको छैनौँ। यहाँ हेर्नु कति धेरै मान्छे हुनुहुन्छ।
के कोही भयो त नि? त्यहाँ के कोही भयो त नि? उयो त्यही होला कि।
यसो गरौँ बरु बसौँ एकैछिन अनि अन्टी आउनुहुन्छ र अन्टीसँग मिसिन जाउँला के अन्त नि, अब हामीलाई थाहा छैन।
के अरे चिन्नु भयो र कसैलाई देख्नु भयो त?
तर लास्टै राम्रो राम्रो मान्छे रहेछ नि त होइन। अब तपाईँले त हेर्ने कुरो भएन, बिहा भएर राजन मैले त होला होइन,
कालो चस्मा लगाउने आँखा छड्के पार्ने।
कालो चस्मा लगाउने यसरी छड्के पार्ने हेर्ने अब के अन्त नि। आफ्नो बाइकमा पेट्रोल सकेपछि यस्तै अरूको बाइकबाट झिक्नुपर्छ कि।
चोरेको
दाइ यस्तो ज्ञानी हुनुहुन्छ कि भाइहरूको तेल छैन भनेर बोतल खोजेर भाइ तेल हाल भनेर दाइले भन्नुभयो।
चोरेको चोरेको दाइको चोरेको 300 रुपियाँ निकाल, अरू कुरा केही थाहा छैन।
एक बोतल हाल्छु, यो एउटा बोतल भयो, त्यसपछि अर्को बोतल पनि हाल्छु, मलाई घर जान पनि पुगिहाल्छ।
800 त्यसमा त 800 रुपियाँ।
ल ल ल पहिला अर्को बोतल नै झिक्न दिनु त त्यसपछि।
यस्तो दाईहरू ज्ञानी भएछ त आमा त। दाइ ल, दाईको बाइकले तान्दैन, मेरो भाइले बाइक, मेरो बाइकले भाइ तिनजना तान्दैन, अनि तेल पनि धेरै भयो, तैँले राख भन्नुभयो, त्यही भएर मैले दुई बोतल लुडाइदिनु लाग्यो। के नास्ता खुवाउनुहुन्छ दाइ? ल दाइले मोमो पनि खुवाइदिनुहुन्छ। अब मोमो खान जान्छौँ पहिला। हामी चाहिँ अहिले नास्ता खान आएको छौँ होइन, नास्ता खाँदैछौँ। मोमो आउँदैछ, एकजना चाहिँ आइसक्यो, अझ अर्को आएपछि चाहिँ बल्ल खाने। यस्तो छ पारा। दाइ तपाईँलाई त सुहाउन्न क्या, अब त छोडिदिनु। भाइसित लुडो खेलेर बस्ने बानी होइन दाइ? होइन हो त। पानी छैन त्यहाँ पनि छैन। हजुर महाराजहरूले आज मलाई धोका दिनुभयो होइन, लास्टै धोका दिनुभयो नि तपाईँहरूले आज।
के धोका दियो हामीले?
तपाईँहरूले जहाँ अन्टीलाई लिएर आइज सँगै खाम्ला भनेर तपाईँले पहिले ओहो जाँड खान लाग्नु रहेछ खै,
त्यस्तो है दाइ,
सँगै खाम्ला भनेर त दाइ दुःख मन त छैन नि, लाग्यो है।
सँगै खाइयो कि नै? तल हाम्रो धोका हामी सँगै खाइयो नि।
ल ल ल तपाईँ अलि झ्यापमा हुनुहुँदो रहेछ, त्यही हो कुराकानी मिलेन। ल जाउँ जाऊँ जाऊँ ल।
चल जाम जाम।
हिँडेको दाइ, म नि अब हिँड्नु लागेको।
चल।
म चाहिँ के भन्छन् फेरि आएर फेरि हारथोक गएर अन्टीलाई ल्याउँदै त दाइहरूले खाना खाएर सकिसक्नु भएछ। अनि म पनि भर्खरै खाएर म पनि फर्किसकेँ। अब फर्किन्छ म। अब बाइक चाहिँ यता अगाडि छ होइन, बिना चाहिँ दाइ आउँदै हुनुहुन्छ, दाइ पनि बस्नुहुन्छ, हामी जान्छौँ। त्यो फ्याम अब चाहिँ हामी जान लाग्यो। बाइक चाहिँ यहाँ राखेको थियौँ, दाइको बाइक चाहिँ यता छ। म चाहिँ हारथोक पुगेर आउँदासम्म दाइले खाना खाइसक्नु भयो रहेछ। अब रेडी जाने। यही हेलमेट लाउनु भयो खै त यहाँको
मलाई के
झोलामा छ कि
छैन, मैले यहीँ राख्दै थिएँ।
बतास गएपछि बतास गएर खोल्लास् के?
हेर कोही गर्नु चाहिँ के हो भनेको के यसभित्र छ र
बस है अर्जुन।
छ कि छ कि?
राजन, त्यसको लगै भाँचियो क्या आउँदाखेरि। अब यसलाई चाहिँ फेर्छौँ हामीले, जाम बिना चाहिँ बाटोमा पनि आइसक्यो। म चाहिँ त्यति भ्लग गर्न पाइनँ त्यहाँ, किनकि आएको थिएँ म पहिला नै। अनि आइसकेपछि चाहिँ फेरि अन्टीले गाडी नपाएर फेरि अन्टीहरूलाई लिन गएँ, त्यही भएर म त्यहाँको भ्लगहरू केही गर्न पाइनँ। वहाँनिर त्यो के भन्छन् पूजा भएको चाहिँ, अनि पूजा पनि सकियो हाम्रो। अनि पूजा सकिएर हामी पनि जान लाग्यो। फिलहाललाई चाहिँ त्यहाँ राजनहरू आउँदै हुनुहुन्छ, राजन प्लस दाई आउँदै हुनुहुन्छ, त्यही भएर पर्खिँदैछौँ। अब चाहिँ हामी जान्छौँ कता भन्दाखेरि घरतिर जान्छौँ। रिडी गएर यहाँ बाइकको त्यो नट फुस्कियो कि लेग गार्डको यहाँ पहिले फुस्किएर चाहिँ दाइले त बनाउनु चाहिँ भएको रहेछ यहाँ, अझै भाँचियो यहाँको। अनि त्यसलाई चाहिँ वेल्डिङ गर्ने के के गर्ने भनेछन्। हारथोकमा बनाउँछु भनेको हारथोकमा भएन, के भन्छन् रिडी चाहिँ गएर बनाउँछु म चाहिँ। अब चाहिँ अब कति 1-1.5 घन्टामा हामी रिडी पुग्छौँ होला, त्यतैतिर गएर के के गर्ने सबै त्यतैतिर गर्छौँ।
हल्का फुल्का बाइक चलाएको भिडियो नि हेर्नुभयो होला होइन। अनि बाइक चाहिँ हुने आज मात्रै हो हामीसँग, आज र भोलि मात्रै। भोलि चाहिँ दाइ आउनुहुन्छ र पर्सि चाहिँ बाइक लिएर गइहाल्नुहुन्छ। हामीसित बाइक हुने भनेको आज र भोलि मात्रै हो। त्यही भएर आज चाहिँ हामीले चलाइयो अनि घर पनि आइयो, बाटै देखिएन के। अनि अब चाहिँ हामी यसो घर जान्छौँ, फ्रेस फ्रेस हुन्छौँ। घर आएँ अनि घर आएर चाहिँ खानासाना खाएर अहिले चाहिँ सुत्न लाग्यो होइन, हुन्छ भइहाल्छ। अनि अहिले चाहिँ हामी सुत्न लाग्यो, खाना खाइयो, लास्ट जिउ दुखेछ आमाम, थेट यति त डुल्लिएन आज, लास्टै डुल्लियो। अनि अब चाहिँ सुत्न लाग्यो, म पनि सुत्छु। भ्लग के कस्तो लाग्छ सानो कमेन्ट गर्न नबिर्सिनु होला, च्यानललाई नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ लाइक गर्न अवश्य नबिर्सिनु होला भन्दै आजलाई चाहिँ म भ्लग यतितिर इन्ड गर्दै thank you for watching guys and don't forget to like and subscribe, hit the bell icon भन्दै आजलाई चाहिँ म भ्लग यतितिर इन्ड गर्दै हेर्दै गर्नु होला। Bye guys.